दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहे। विशेष गरेर आज 2083 साल भदौ 8 गते यो शुभ बिहानीको समयमा भक्तपुर जिल्लामा छौँ हामी। विशेष गरेर पतञ्जली योग समिति भक्तपुरद्वारा गरिएको कार्यक्रम 20औं स्थापना दिवसको अवसरमा नयाँ कार्य समिति पुनर्गठन भएको छ र सो कार्यक्रममा करिब 5000 योगीहरूको सहभागितामा कार्यक्रमहरू सुसम्पन्न भएको छ। भव्य र सभ्य रूपमा कार्यक्रमहरू सम्पन्न गरिएको देख्छौँ हामी यहाँ। यहाँहरू सबैलाई पनि पतञ्जली योग परिवार सबैलाई शुभकामना दिन चाहन्छौँ हामी। शुभ होस्, कल्याण होस्, यहाँहरू सबैलाई मङ्गल होस्। जय श्री राधे, जय श्री कृष्ण।
भनौँ नेपाल आमा के, आराध्य वीर श्री पशुपतिनाथ भगवान के, पतञ्जली योग समिति नेपाल के, पतञ्जली योग समिति भक्तपुर के, सम्पूर्ण उपस्थित हुने जनहरू के जय होस्। धन्यवाद। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। मञ्चमा आसीन व्यक्तित्वहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई हृदय
पतञ्जली योग समिति दुवै संगठनलाई अगाडि लैजाने उद्देश्यका साथ 2066 सालदेखि आधिकारिक रूपमा चलेका यी संगठनहरू हुन्। युवा नेपाल पनि हामीले पछि राखिएको हो। त्यसैले यो दुवैको काम, कर्तव्य र अधिकारलाई मनन गर्दै पतञ्जली योग समिति, पतञ्जली योग दर्शन समिति नेपाल महिला पतञ्जलीले दुईटै महर्षि पतञ्जलीले दिएको सूत्रलाई सधैँ आत्मसात गर्नको लागि मैले एउटै सूत्र भन्न चाहन्छु। मैत्री भन्नुहोस् तपाईँहरू पनि, मैत्री, करुणा, मुदितो, उपेक्षाणम, सुख दुःख, पुण्य अपुण्य, विषयाणाम, भावना चित्त प्रसादनम। हजुरहरू सबै योग शिक्षक हुनुहुन्छ, यसको भावार्थ बुझिसक्नु भएको छ। त्यसैले यो मन्त्रलाई यदि कण्ठ छैन भने पनि कण्ठ बनाउनुहोस् र यो मन्त्रलाई आत्मसात गरेर अगाडि बढ्नको लागि यहाँ कसैलाई पनि, चाहे मलाई होस्, चाहे अर्को व्यक्ति होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, कसैले पनि यहाँ आएर हामीले आएर तपाईहरूलाई मिलाउनु पर्ने, तपाईहरूलाई भन्नुपर्ने स्थितिको सिर्जना नगर्नको लागि म हार्दिक अनुरोध र विनम्रताका साथ सेवामा लाग्नको लागि हामी महिला पुरुष मिलेर गरौँ, कहिले महिलाले गरौँ, कहिले पुरुषले गरौँ, हामी दुवैको लक्ष्य मिसन एउटै छ, गुरुको कार्य गर्नु। गुरुको कार्यलाई विभाजन कहिले नगर्नुहोला, यो कहिले पनि बाँडिने छैन। यति भन्दै यहाँहरूलाई पुनश्च फेरि हार्दिक बधाई र शुभकामना दिँदै मेरो वाणीलाई।
महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। परम पूज्य
पतञ्जली योग समिति सह केन्द्रीय प्रभारी आदरणीय ललित शङ्कर योगीज्यू र बागमती प्रदेशका आदरणीय प्रमुख गोविन्द तौजलेज्यू लगायत सम्पूर्ण टिम र महिला अग्रपंक्तिमा बसिरहनुभएका आदरणीय केन्द्रीय सदस्य हिरा अधिकारीज्यू र प्रदेशका पदाधिकारीज्यूहरू, सुधाजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै काठमाडौँ, ललितपुर र धुलिखेलबाट आउनुभएका सम्पूर्ण जिल्ला अध्यक्षज्यू, महिला अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न नगरबाट, यही भक्तपुरका विभिन्न नगरबाट पाल्नुभएका नगर अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न योग साधना केन्द्रमा संयोजनको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण संयोजकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा शुभ बिहानी, सम्पूर्णमा ओमको नमन, प्रणाम, ओम। विगत 20 वर्ष, 20औं वर्ष प्रवेश गरेको अवस्था, 19 वर्षदेखि लगभग म सबै वार्षिक उत्सवमा आएको छु जस्तो लाग्छ मलाई। म पनि उहाँहरू सँगसँगै निरन्तर छु जस्तो पनि लाग्छ र मलाई यो सौभाग्य दिनुभएको छ। यो समिति घोषणा गर्ने धेरैचोटि घोषणा भइसकेका छन् र अहिले पनि यो अवसर मिल्यो, त्यसका लागि म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा। स्वामीजी महाराजले सधैँ एउटा भजन गाउनुहुन्छ, बेला बेलामा हामीले सुन्ने गरेका छौँ। पहिले पहिले त सधैँ गाउने गर्नुहुन्थ्यो, हरिभाइले गाउनुहुन्थ्यो, स्वामीजीले गाउन लाउनुहुन्थ्यो। त्यसैले त्यो भजनको एउटा लाइन पढेर म यहाँहरूको बिचमा यी नामहरू बोल्ने घोषणा गर्नेछु। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा, जहाँ नाथ रख लोगे वहीं मैं रहूंगा। ये जीवन समर्पित चरण में तुम्हारा।
यो महिलाको कार्यक्रम हो, यो पुरुषको कार्यक्रम हो, यो यसको कार्यक्रम हो, यो उसको कार्यक्रम गर्दैनौँ। यहाँहरू राजी हुनुहुन्छ होइन? यो सामूहिक रूपमा पतञ्जली योग समिति भक्तपुर, महिला पतञ्जली योग समिति भक्तपुरको सामूहिक कार्यक्रम हो। केही साथीहरूलाई कता कता लागेको थियो के पो हुन्छ कि केही पनि हुँदैन। हामी कहाँ साधना हुन्छ, सेवा हुन्छ, सङ्गठन तर्छ र एकरूपताका साथमा अगाडि बढ्छ। यसै क्रममा अब हाम्रो कार्यक्रम लगभग हामी अन्तमा पुगिसकेका छौँ। अब हाम्रा आजको यो ब्यानरमा भएअनुसार पतञ्जली समिति भक्तपुरको पुनर्गठन, महिला पतञ्जली समिति भक्तपुरको पुनर्गठनको पनि कार्यक्रम रहेको हुनाले अब पुनर्गठनको कार्यक्रम रहेको छ। महिला पतञ्जली समिति भक्तपुरको पुनर्गठन सहित नामावली घोषणा गरिदिनु हुन मलाई पतञ्जली समिति महिला सह केन्द्रीय प्रभारी अर्चना घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै मञ्चतर्फ आमन्त्रण निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रम सञ्चालक द्वय शान्ता मैनालीज्यू र बलराम मैनालीज्यू, दुवैजनालाई धेरै धेरै धन्यवाद। सुन्दर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आजको यस कार्यक्रमका सभाध्यक्ष भक्तपुर जिल्ला महिला अध्यक्ष हाम्रो सुनिता श्रेष्ठज्यू र दुईजनाले नै सभाध्यक्ष रहनु भएको जस्तो लागेको थियो। हाम्रो आदरणीय दाई नित्यनाथ दाई पतञ्जली योग समितिका अध्यक्ष र प्रमुख अतिथिका रूपमा हाम्रो आदरणीय पूज्य स्वामीजी अमृतदेव स्वामीज्यू।
अध्यक्ष यस भक्तपुर जिल्लाका महिला अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका शोभामान बढाइदिन आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट यस कार्यक्रमलाई शोभामान बढाइदिन आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू र नगरका जिल्ला लगायत नगर केन्द्रका सम्पूर्ण पदाधिकारीहरूलाई मैले चार नगरको अध्यक्ष तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाङनाइनको अध्यक्षको तर्फबाट न्यानो ओम गम ओम आउनु। साह्रै खुसीको दिन। आज 20औं वर्ष एउटा वयस्क रूपमा यो केन्द्र सुचारू चलिरहेको अवस्था छ। हामीले सुरुदेखि नै यो गर्न सुरु गरेका हौँ। 20 वर्ष अस्ति जस्तो लाग्छ, 20 वर्ष भएछ। साह्रै हामी निरन्तर रूपमा यसरी 20, 22, 25 वर्ष निरन्तर रूपमा यो गर्न पाऊँ भन्दै सम्पूर्णले यसलाई मन धन
भावलाई केही आफ्नो शब्दमा वर्णन गरिदिनु हुन म पुस्तक प्रकाशन स्मारिका प्रकाशन समूहका संयोजक केशव गजुरेललाई थोरै मञ्चमा केही भनाइ राखिदिन आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हाम्रो पुस्तक विमोचन कार्यक्रम पनि उहाँले नै अगुवाई गर्नुहुनेछ। आउनुहोस्।
धन्यवाद महासचिव। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुभ्यो नमः। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिको महसुस गर्दै यहाँ उपस्थित सम्पूर्ण योग अनुरागी दिव्य जनमा नमन गर्दछु। ओम। पतञ्जली योग समिति भक्तपुर, महिला पतञ्जली योग समिति भक्तपुरको 20औं स्थापना दिवसको यस समारोहका सभाध्यक्ष, महिला पतञ्जली भक्तपुरका अध्यक्ष आदरणीय सुनिता श्रेष्ठज्यू लगायत पतञ्जली योग समिति भक्तपुरका अध्यक्ष आदरणीय नित्यनाथ श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूज्य स्वामी अमृत देवज्यू, पतञ्जली योग समिति महिला पतञ्जली योग समिति नेपालका केन्द्रीय सहप्रभारी ललित शङ्कर योगीज्यू, महिला पतञ्जली योग समिति नेपालका सहप्रभारी अर्चना घिमिरेज्यू, पतञ्जली योग समिति बागमती प्रदेशका अध्यक्ष रोबिन गौजलेज्यू लगायत प्रारम्भमै सम्बोधित सम्पूर्ण सम्मानित मञ्च, यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका निम्ति उपस्थित हुनुभएका तमाम योगीजनमा म पुनः नमन गर्दछु, स्वीकार गर्छु। पतञ्जली योग समिति भक्तपुरले आफ्नो 20औं स्थापना दिवसको अवसर पारेर त्यसको एउटा अङ्गको रूपमा योग सन्देश भक्तपुर प्रकाशन गर्ने निर्णय गर्यो, जसको जिम्मेवारी संयोजन गर्ने भूमिका हामीलाई प्राप्त भएको थियो। मलाई प्राप्त भएको भूमिकालाई अझै बढी व्यवस्थित र मर्यादित बनाउने हिसाबले दुईजना विज्ञ साथीहरूलाई समेटेर त्यो सम्पादक मण्डल बन्यो, जसमा वरिष्ठ गीतकार साहित्यिक व्यक्तित्व त्रिविक्रम पाण्डेजी हुनुहुन्छ। म उहाँलाई उठेर परिचय दिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्रिविक्रम सरलाई कहाँ हुनुहुन्छ, तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी पत्रकार हुनुहुन्छ हाम्रो सहयोग शिक्षक सङ्गम योग साधना केन्द्रको सहसंयोजक पनि हुनुहुन्छ अनन्त वाग्लेजी, उहाँले पनि यसमा सम्पादकीय भूमिका। पतञ्जली योग समिति भक्तपुरका उद्धव सिलवालज्यू, उहाँले विशेष प्रकारले हामीलाई हौसला प्रदान गर्नुभयो। त्यसै गरी चाहिँ मोडर्न कलेजका अनिल कसपालज्यू हुनुहुन्छ, उहाँले पनि विशेष हामीलाई सपोर्ट गर्नुभयो। बढे त्यसले पनि हाम्रो यो सम्भव भएको छ। म उहाँहरूप्रति पनि सबै यो संस्थाकै तर्फबाट आभार व्यक्त गर्दछु। र अन्तिममा सबै साधक साधिकाहरू, साधना केन्द्रका संयोजकदेखि लिएर साधक साधिकाहरू यो स्मारिका प्रकाशनको अङ्गको रूपमा रहनुभएको छ। करिब करिब 1150को सङ्ख्यामा यहाँहरू तमाम योगीजन पनि सहभागी हुनुभएछ। यहाँहरूप्रति पनि म अन्तर्हृदयदेखि आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। र यसमा समेटिएका धेरै चिजहरू दार्शनिक पक्षसँग जोडिएर योगभन्दा बाहिर रहेर योगलाई प्रेम गर्ने, त्यसको अध्ययन गर्ने व्यक्तित्वहरूले लेख्नु भएको छ। र यसको त दार्शनिक पक्ष यहाँ छ, यसको सैद्धान्तिक पक्ष यहाँ छ, व्यवहारिक पक्षसँग जोडिएर हाम्रा धेरै अनुभवी अग्रज गुरुहरूले लेखेका लेखहरू छन्। लगायत दैनिक साधना गराउनेहरू शिक्षकहरूका लागि रोग विशेषका अभ्यासहरू सबै व्यवस्थित गरिएका छन्, त्यसलाई हेर्नुहोला। सँगसँगै हामीले शिक्षकहरूले अवलम्बन गर्नुपर्ने गुण अथवा क्षमताहरूका कदर गर्दै राखिएको छ। यी सबैलाई अन्तर्हृदयदेखि यहाँहरूले सकारात्मक ढङ्गले अध्ययन गरिदिनु होला। र अन्त्यमा सबैभन्दा पहिले हामी यही गलत मानसिकता परिवर्तन गर्ने मार्गमा छ। गलत कुरामा कमजोरीभित्र आँखा पर्छन्। मानवीय कर्म हो, जसले काम गर्छ गल्ती हुन्छ र काम जहाँ हुँदैन जहाँ हात बाँधेर बसिन्छ गल्ती हुँदैन। पुस्तक प्रकाशनको चरणमा केही कमी कमजोरी रहे भने पहिले सकारात्मक पक्षहरूलाई केलाइदिनु होला, त्यसको पक्ष पोषण गर्नुहोला। नकारात्मक विषयहरूलाई खुसरुक्क सङ्गठनको माध्यमबाट हामीलाई फर्काएर सुझाव दिनुहोला। सकारात्मक सुझाव अर्को पिँढीले अर्को चरणमा यसलाई हामीले व्यवस्थित र मर्यादित बनाउनलाई काम लाग्नेछ। र अन्त्यमा हामीले थोरै पुस्तकहरू ल्याएका छौँ, किनभने धेरै ठुलो हिस्सा हाम्रो यो सहभागिता प्रकाशनमा सहभागी भएको हुनाले त्यो वितरण हुने छैन। सङ्गठनको मार्फतबाट, नगर समिति मार्फत हजुरहरूको हातमा आउने नै छ। तर आज हामीले पुस्तकहरू हामीले सङ्गठनभन्दा बाहिरबाट आमन्त्रण गरेको व्यक्तित्वहरू, अतिथिगणहरूका लागि मात्रै ल्याएको हुनाले सबै साथीहरूले आफ्नो स्मारिकाको अङ्क नगर समिति मार्फत आउनेछ भन्ने विश्वासका साथ यहाँले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने भावना राख्दै मैले मेरा वाणीहरू यही विश्राम लिएँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।
धन्यवाद हाम्रा गजुरेल सरलाई, उहाँले आफ्नो पुस्तक सम्बन्धी केही आफ्ना धारणाहरू राखिसक्नु भएको छ। यहाँहरूको सबैले हातेमालो गरेर नै यो सम्भव भयो। अब अतिथिज्यूहरूलाई, मञ्चमा रहनुहुने अतिथिज्यूहरूले यो पुस्तकहरू, एक एकवटा पुस्तक यहाँहरूको बिचमा छ, यसलाई एकचोटि विमोचनको लागि यहाँहरू बिचमा हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। तालिका साथमा पुस्तक विमोचनको लागि यहाँको यो हाम्रो सानो प्रयास हो, यहाँहरूको साथ हो, सबैजनाको हौसला हो। अघि हाम्रा संयोजकजीले भनिसक्नुभयो, सबैजनाको आफ्नो क्षेत्रमा भूमिका रहनेछ। त्यही भूमिकामा यहाँहरू सबैजनाले सूक्ष्म तरिकादेखि लिएर प्रमुख भूमिकासम्म निभाइदिनु हुने सबै पतञ्जली समिति भक्तपुरका आदरणीय व्यक्तित्वलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई पुनः धन्यवाद पनि दिन चाहन्छु र पुस्तक विमोचनमा सरिक रहनुहुने हाम्रा आदरणीय प्रमुख व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामी बिचमा पतञ्जली समिति नेपालका ट्रस्टका कर्पोरेट मेम्बर उद्धव सिलवाजी, उद्धव तिमिल्सिनाजी पनि हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
केही साथीहरूले मलाई त्यतिखेर युवा नै थिएँ भन्दाखेरि भयो, युवा साथीहरूले के भन्यो, दाइ हामी आइदिन्छौँ भन्ने कुराहरू लट्टा पाखुराहरू जङ्गी जङ्गी भएका, तिघ्रा पाखुरा जङ्गी जङ्गी भएका साथीहरूले भन्ने बित्तिकै मसँग पनि एउटा आँट आयो। हो दाइ तपाईँ पिर गर्नु पर्दैन, हामी आएर कसले त्यहाँ रोक्छ, ठिक गरिहाल्छौँ भनेपछि सबै लाइन अगाडि राखेर कोही पनि साथीहरूले त्यसमा हस्तक्षेप गर्न नसक्ने प्रकारबाट केही भयो भने मात्रै तिमीहरूले हात चलाउन त नगर, सकभर हात चलाउन नचलाऊ, यही प्रकारको निर्देशनका साथ हाम्रो कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। शिविरको कार्यक्रम भव्यताका साथ सम्पन्न भइसकेपछि त्यसभन्दा पछाडि हामीले 7 दिनको एउटा तालिम चलाउँ भन्ने कुराहरू भइसकेपछि 7 दिनको तालिममा हामी 28 जना साथीहरू बसेर 7 दिनको तालिम साँझ पख गऱ्यौँ। त्यसै अनुरूप अहिले त्यो तालिममा रहनुभएका हामी राजेश कासुला, म र कृष्ण गणेश समूहको 3-4 जना, पुरुषोत्तम दाई 3-4 जना मात्रै बाँकी छौँ हामी। कति साथीहरूले बिदा पनि लिनुभयो। र त्यो गर्दै जाने क्रममा पनि इतिहासलाई थाहा पाउनुको लागि मैले यहाँहरूलाई जानकारी गर्न गराउँदैछु। त्यो गर्दै जाने क्रममा पनि धेरै अवरोध आए। त्यो हुँदै जाने क्रममा पनि मैले अडान लिँदै गएँ। जाने क्रममा फेरि पनि उहाँ हाम्रो के भयो भनेदेखि अब पतञ्जलीमा दर्ता हामी नजिक हुनुपर्छ है भनेपछि 65 साल चैत्र महिनामा हामी पतञ्जलीमा दर्ता हुन गयौँ। त्यो बेलामा पतञ्जली भनेको होइन, त्यो बेलामा हाम्रै प्रकारको अर्थात् गुरुकै प्रकारबाट हामीले योग गर्दै थियौँ। पतञ्जलीमा हामी सामेल हुँदै गयौँ 65 सालको चैत्र महिनामा। त्यतिखेर सुरुका अवस्थामा म आफै अध्यक्ष थिएँ, संस्थापक अध्यक्ष म आफै थिएँ। र पछि पतञ्जलीको जुन सुरुवात गरेपछि साथीहरूको समन्वयमा मैले ल तपाईँ गर्नुहोस् भनेर बालमुकुन्दजीलाई अध्यक्षता दिएर म आफै उपाध्यक्ष भएर एउटा माहौल बन्यो। र आज त्यो माहौल बन्दै गर्दाखेरि शुभकामना सामूहिक योग साधना केन्द्रको पहिलो साधना केन्द्रको स्वरूप अगाडि बढ्यो र आज अन्तिम साधना केन्द्रको रूपमा उनीहरूले मित्र हुनुहुन्छ सोम प्रकाश श्रेष्ठजीको साथमा म त्यहाँ पुगेर 5 दिनको शिविरमा मैले 3 दिन त्यहाँ मैले त्यो मौका लिने सुअवसर प्राप्त भयो र मैले त्यहाँबाट म प्रेरित भएँ। म थेरापी जाने क्रममा थियो, मेरो शरीर लरबरिन थियो, घोडा लरबरिन थियो। मलाई बनेपा मेरो ससुराली एरिया र त्यहाँका साथीहरूले मलाई के गर्नुहुन्थ्यो, यो पक्कै पनि अब लड्छ भनेर म उहाँहरूसँग चाहिँ चल्थेँ, नाच्थेँ, सकि नसकी मलाई चारैतर्फबाट घेरा हालेर अब यो लड्छ भनेर लड्न लाग्ने बित्तिकै समाइदिन्थ्यो। उहाँहरूप्रति पनि म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। त्यसै क्रममा अब पक्कै पनि योगले मलाई केही हुन्छ भन्ने कुरा मलाई महसुस भइसकेपछि 3 दिनको शिविरमा सहभागी हुँदाखेरि महसुस भइसकेपछि मैले परिकल्पना एउटा गरेँ, म यो यहाँसम्म आएर त म योग गर्न आउन सक्दिनँ। अप्ठ्यारो पनि महसुस भयो, किन भन्दाखेरि त्यो योग गर्ने स्थल मेरो ससुरालीको सँगै थियो, त्यहीँबाट सधैँ ओहोरदोहर हुने क्रममा अब बानी नभएको अप्ठ्यारो पनि थियो। त्यसै क्रममा मैले के गरेँ त भन्दाखेरि आग्रह गर्दै गएँ मेरो आफ्नै जेठानसँग। उहाँले भन्नुभयो गोविन्द तौजलेसँग र ललितशङ्कर गुरुसँग समन्वय गर्नुहोस् भन्नुभयो र समन्वय भयो। त्यसै अनुरूप त्यहाँ गएर छलफल गर्न जाने क्रममा मेरो आदरणीय मित्र हुनुहुन्छ राजुभाइ भेलेजी र म गएँ। जाँदाखेरि ल हुन्छ आउनुहोस्, तपाईँहरू पहिला भक्तपुरमा गर्ने बेलामा गर्नुभन्दा अगाडि तपाईँहरू यहाँ बनेपा भन्नुभयो। ठिक छ, यसो कि म तयार छु भने हुँदै गर्दै जाने क्रममा तिनीहरू गरेर निरन्तरबाट बनेपाबाट आएर क्लास गर्दै अगाडि बढाउनु भयो। हामी एकदमै हामीलाई एउटा उत्साह उमङ्गहरू जाग्दै गयो। त्यो उत्साह उमङ्गले आजसम्म पनि भक्तपुर जिल्ला उत्साहित छ, उमङ्गले भरिएको छ। त्यो गर्दै जाने क्रममा श्रद्धेय गुरु ललित शङ्कर योगीज्यू त्यतिखेर उहाँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँबाट सधैँ निर्देशित हुन्थ्यो यो कहिले पनि छोड्न नलगाउनु है भनेर। काठमाडौँमा 24 गतेबाट भाद्रको 24 गते, 25 गते, 26 गते परम पूज्य स्वामीजी महाराज काठमाडौँ आउने भयो। त्यसको लागि हामी भोलिन्टियर बस्न जानुपर्छ भनेर चाहिँ 15 गतेबाट उहाँले हामीलाई छोडिदिनु भयो। हामी आफ्नै प्रकारको लहर बनाउँदै हामीले क्लास गऱ्यौँ। त्यो क्लास गर्ने पहिलो सुअवसर पनि भक्तपुर जिल्लाबाट मलाई नै दिनुभयो। 3 महिना पछाडि श्रद्धेय गुरु ललित शङ्कर योगीजी आउने कुरा भयो र अनि कार्तिकको मलाई जहाँसम्म मलाई 22-23 गते उहाँ नेपाल फर्कनु भयो। नेपाल फर्केपछि उहाँले मलाई बोलाउनु भयो, एकचोटि खोइ त त्यो निरन्तर रूपमा दिनु भन्दाखेरि पनि यहाँहरूले
मिडियाकर्मी जय बागमती टेलिभिजनबाट पनि आउनुभएका हाम्रा मित्रहरूले यस कार्यक्रमलाई लाइभ गर्दै हुनुहुन्छ र अन्य
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्रा।
आज यो जिम्मेदारी प्राप्ति गर्नुभएको छ र यो जिम्मेदारीलाई पूर्ण राखेका छौँ।
महिला पतञ्जली योग समिति नेपाल, पतञ्जली योग समिति नेपालले पनि यही आशा राखेको छ। र म एउटा मन्त्र यहाँहरूको बीचमा राख्न चाहन्छु। हामीभित्र थोरै मलाई भन्नै मन लागिरहेको थियो, हामी एक परिवार हौँ। भक्तपुर।
केही साथीहरू धेरै छुटेका छन्, यहाँ धेरै साथीहरूको कुरा आएको छ जसले चाहिँ एक्टिभ रूपमा सक्रिय रूपमा चाहिँ काम गरिरहेका ती साथीहरूलाई पतञ्जली योग समिति, महिला पतञ्जली योग समितिको संयुक्त सत्सङ्गद्वारा चाहिँ कुन कुन साथीहरूलाई, कुन कुन व्यक्तिहरूलाई कुन कुन पदीय दायित्व दिने, जस्तै वातावरण प्रभारी, ब्लड डोनेसन प्रभारी, जेल प्रभारी, यो सदस्यकै रूपमा हुनेछ उहाँ। त्यो उहाँहरूले चाहिँ अनि सल्लाहकारज्यूहरू उहाँहरूले पहिलो सत्सङ्गबाट चाहिँ ती साथीहरूलाई चाहिँ समावेश गराउनेछ र यही भावना राख्न चाहन्छु। र सम्पूर्ण नवगठित पतञ्जली योग समिति भक्तपुर जिल्ला, महिला पतञ्जली योग समिति भक्तपुर जिल्लाका सम्पूर्ण अध्यक्षज्यू लगायत सबै पदाधिकारी र कार्य समिति साथीहरूलाई पतञ्जली योग समिति नेपाल, महिला पतञ्जली योग समिति नेपाल बागमती प्रदेश र सम्पूर्ण जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना बधाई दिन चाहन्छु। धन्यवाद। सबैको जय होस्, सबैको उमङ्ग होस्, गुरुतत्व गुरु भावना सबैमा जागरण होस्, गुरु भावबाट अगाडि बढ्न सकुन्। आफ्नो भक्तपुर जिल्लालाई, यो समितिलाई म सहयोग गरिरहन्छु भन्ने दृढ भावनाले नित्यनाथ श्रेष्ठज्यूको यो भनाइलाई नमन र वन्दन गर्दै अध्यक्षमा राम प्रसाद घिमिरे, उपाध्यक्षमा बलराम मैनालीज्यू, महासचिवमा प्रेमबहादुर कार्कीज्यू, संगठन सचिवमा केशवराज गजुरेलज्यू, सचिवमा दिवाकर सिलवाल।
महिला पतञ्जली समिति भक्तपुर नेपालकी सहकेन्द्रीय प्रभारी अर्चना घिमिरेजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा नवमनोनित पदाधिकारीज्यूहरूलाई पुष्प के अरे माला र टिकाले सम्मान गरिदिनु हुन म अर्चना घिमिरेजी र ललित शङ्कर योगीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू संस्थागत रूपमा हाम्रा सहकेन्द्रीय प्रभारीज्यूहरू हुनुहुन्छ। जहिले पनि संस्थाको कि त प्रमुख हुनु पर्यो कि त सिनियर पर्सनालिटी भनिन्छ, सिनियर हाम्रो मर्यादा क्रममा रहनुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सहकेन्द्रीय प्रभारीज्यूहरू र सम्पूर्ण उपस्थितजनहरूलाई हामीले यहाँ दही र चिउराको व्यवस्था गरिएको छ। त्यो दही चिउराको प्रसादको रूपमा लिएर घर गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रा प्रमुख अतिथिज्यूको केही शुभ सन्देश बाँकी रहेको छ र हाम्रा आजका प्रमुख अतिथि स्वामी अमृत देवज्यूलाई केही शुभ भावना राखिदिनु हुन म मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु।